एभ्रिबडी, गुड मर्निङ छ सबैलाई। आज भने चाहिँ टक्क लगाएर सुम्बुकतर्फ जाँदैछु गुरुजीलाई पुऱ्याउनु हो। गुरुजीको आज त्यहाँनिर पूजा गर्नुपर्ने अरे सुम्बुकमा, अनि पुऱ्याउनु गइरहेको छु। आज त भने स्कुटीमा छु है, आज चाहिँ बाइक छैन। चिसो डनहरू रहेछ फेरि यहाँ है। आम्मामा।
के गरेको?
त्यही त भनेको, के गरेको यार? कि मलाई भनेको?
होइन,
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
होइन। मुनिपट्टि लग्छु ल, मुनिपट्टि।
तल माथि बन्द रहेछ।
यहाँ त बन्द भएछ त है। त्यहाँ उयसमा जानु न, बिग्रेछ किताब बजारमा। हँ?
त्यो बिग्रियो भने त रड्डी हो नि फेरि।
घाँडो हो नि हौ।
घाँडो नि। सस्तो मात्रै, लुक पनि राम्रो मात्रै हो कि।
यिनीहरू यो अटोमेटिक गाडीहरू चाहिँ घाँडो हो, सबसे घाँडो।
क्रेटा भन्ने क्रेटाको चाहिँ त पार्ट्सहरू नि यस्तो महँगो आउँछ नि। क्रेटा बिग्रेर बनाउनु थाल्यो भने त नयाँ अल्टो आउँछ।
सबै त्यही हो नि अन्त। गाडी चाहिँ सस्तो अरे हो, सामान चाहिँ महँगो अरे।
अरू अरू गाडीको सामान त पार्ट्स सस्तो हुन्छ नि। महँगो हुन्छ।
ल त गाइस चाहिँ आज चाहिँ बिहान बिहानै जाडोमा लाग्यो होइन, यस्तो जाडो भइदिरहेको छ स्कुटीमा चाहिँ, तर पनि जानु पऱ्यो, गुरुजीलाई पुऱ्याउनु हो। अनि त्यही हो गाइस। सो गाइस, अहिले भने चाहिँ गुरुजीलाई पनि पुऱ्याएर आइसकेँ होइन, तर कितामदेखि अराल झरेको आधी भिडियो गरेँ, त्यहाँदेखि चाहिँ भिडियो अनै छ जस्तो लागिरहेको थियो, तर अफसोसको कुरा भिडियो चाहिँ अफ थिएछ हो। So sorry for that guys. अनि अहिले भने चाहिँ गुरुजीलाई उही माथि रहेछ, पुऱ्याएर पनि फर्किसकेको, अब हाइवे आइपुग्न आँटिसकेको छ र त्यहाँदेखि ब्याक टु होम। र अघि आएको जति पनि भ्यूहरू मिस भएको छ, अब जाँदा एकदम देखाउने छु है। तर यहाँ सुम्बुकको बाटो चाहिँ I won't recommend you to bring scooty है गाइस, किनभने स्कुटी चाहिँ थोत्रो बनाइदिने रहेछ, त्यस्तो माथिसम्म गएन पनि, तर एकदम मेन्टेनेन्स निडेड रहेछ यो रोडमा चाहिँ। तर एकदम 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 खराब छ गाइस कन्डिसन चाहिँ, सानो सानो गाडी चाहिँ मुस्किलै रहेछ हो गाइस। अब भने चाहिँ हाइवे पनि आइपुग्यो। गाइस, हाइवे पनि आइपुग्यो होइन, एकदम मजाको। अन्त यो रोड भनेको चाहिँ यस्तो हुनु पऱ्यो नि त होइन गाइस, कहाँ हो अन्त त्यो झुसे मुसे त भन्नु भएन गाइस। ओभरटेकिङ चाहिँ पर्ने हुन्छ क्या गाइस, अलिकति बाटो पाएन कि ओभरटेक, खालि ओभरटेक क्या हो। अलिक अब ठुलो बाटोमा अगाडि हेरेर गर्दा भयो नि त होइन, नहेरी गरिदिन्छ। अहिले पनि हेर्नुहोस् न गाइस, के झन्डै ओभरटेक गरिदिएको मलाई चाहिँ। यस्तो छ गाइस। अन्त नि गाइस, मोटो भ्लगिङ फर्स्ट फर्स्ट टाइम हो होइन, त्यसले गर्दा बोल्नु पनि अप्ठ्यारो लागिरहेको छ, किनभने कहिले त मोटो भ्लग बनाउँथिनँ भन्दा पनि पहिला एकखेप बनाएको थिएँ जस्तो लाग्यो, मिकोला जाँदा। सो अब चाहिँ I'm thinking to do moto vlog है गाइस, किनभने अहिले सबै सर्ट भ्लगहरूले खाइसक्यो, इन्स्टा फेसबुकहरू सबै खाइसक्यो। हेलो गाइसले त्यो मिनी भ्लग हो। सो I think अब मोटो भ्लगपट्टि जानुपर्छ। So enjoy the ride guys. View चाहिँ आज दामी भइरहेको छ गाइस, ल त्यति हो।
अनि पानी पऱ्यो हिजो अलिअलि होइन, त्यसले गर्दा आज चाहिँ दिन च्याट्टी छ, यस्तो दामी घाम लागिरहेको छ कि। ए हिजो होइन गाइस, अस्तिको दिन परेको, एकदम दामी घाम लागिरहेको छ अहिले चाहिँ हो। एकदम स्विमिङ गर्नु जाने खालको दिन भएको छ, कुनै दिन जानुपर्छ स्विमिङ गर्नु हो। सो त्यही हो, त्यही चलिरहेको छ जिन्दगी। एकदम टर्नहरू लिँदा चाहिँ के हो गाइस, केयरफुल्ली लिनुपर्छ, त्योपट्टि लुकिङ ग्लास हेर्दै हो। सो यहाँदेखि टक्कै उकालोको इन्डिकेटर, यहाँबाट सिधै गयो भने चाहिँ जोरथाङमा म उकालो जानुपर्छ। म चाहिँ नाम्चीपट्टि, नाम्चीदेखि किताब जान्छ गाइस होइन। अन्त नि गाइस लाग्यो अब चाहिँ हो। गाइस नाम्चीसम्मको बाटो चाहिँ यस्तो दामी छ कि गाइस, के भन्नु, वेस्टको मान्छेहरू त यो बाटो घुमेर आउँछ। वेस्टकोहरू खिचडीमा भएर नगएर चाहिँ यो बाटो आउने गर्छ है गाइस। जसलाई चाहिँ रोडको इच्छा छ नि मजाले कुदाउने, दामी रोडमा कुदाउँछु भन्ने, त्यो मान्छेहरू यो रोडमा आउँछ नि। यस्तो दामी छ नि गाइस यो रोड, असम भनेको दामी लागिदिन्छ मलाई चाहिँ। 150मा अलिक स्पिड हिँड्यो भने गाइस टर्निङमा चाहिँ एकदम बिस्तारै निक्लिनु पर्ने हुन्छ है। टर्निङमा चाहिँ सेभ गर केटा हो, त्यति भन्छु होइन। गाडीको रेटी बेसी नगर, टर्निङमा सेभ गर केटा हो, लाइफ सेभ छ होइन। सिधामा त ब्रेकले तानिहाल्छ, टर्निङमा स्लिप भयो भने चाहिँ सिधै डिलमुनि ल। त्यही हो, हतार छैन भने बिस्तारै जाऊ केटा हो, जिन्दगी एकपल्ट मात्रै हो। That's all guys. मान्छेको जुनी फेरि पाउनुको लागि 100 वर्ष टाइम लाग्छ भन्छ हो। 100 वर्ष कसले पर्खेको र आरामले लाइफ इन्जोय गर केटा हो, इन्जोय चाहिँ गर, वेस्ट नगर। ए गाइस त्यति हो, आफूलाई जे गर्दा खुसी लाग्छ त्यो गर। गाइस यहाँदेखि अलिक भ्यू देख्छ जस्तो लागेको थियो। यस गाइस, यहाँदेखि चाहिँ तपाईँको माझी टाढा दामी देख्दो रहेछ, त क्यामेरामा त्यस्तो भिजिबल छैन होला एकदम गाइस। यो चाहिँ माझी टाढाहरू हो नि त, यो देख्दै गरेकोहरू यो कम्पनीहरू छ त्यहाँनिर, दामी देख्दो रहेछ गाइस भ्यू चाहिँ। Let's go. अघिदेखि गाइस स्कुटी डिसब्यालेन्स भइरहेको छ, मलाई पछाडिको हावा नभटाएर बस्यो जस्तो लाग्दैछ हो। I guess I need to check it out. अघिदेखि अलिकति स्पिड भयो कि पुरा हल्लिँदैछ कि गाइस, तर मलाई त्यस्तै साइको भइबस्छ। हेर्नुहोस् न, टायर अल सब ठिकै छ, हावा पनि ठिकै छ होइन, तर पनि हल्लिएको जस्तो लाग्छ। त्यो गाइस बसन्ती एकदम चडक्कै छ हो, बाजुले दिएर चडक्कै राखिदिइहालेको छ। यो चाहिँ अस्ति दिदी लडेको हो होइन। अन्त यस्तो भ्यू छ स्कुटीको चाहिँ, के मोडिफाई गर्नु नि छैन ज्यादा गाइस, यतिकै स्टकै राख भन्छु म चाहिँ सबैलाई। तर माइलेज पनि राम्रो, लुक्समा पनि राम्रो हो, don't be छप्री। सो यस गाइस, अहिलेको लागि चाहिँ हामी पुगिसकेको छ बस टावर। यस गाइस, मेरो पहिला पहिलाको भ्लगतिर देख्नु भएको होला होइन, हामी यहाँनिर आएको थियो बस टावर भन्ने जग्गा। र गाइस यहाँदेखि भित्र गयो भने वाच टावर हो, तर यो चाहिँ बनाएको अरे टिकट काउन्टर हो guys, no entry without permission छ। मैले सुन्दाखेरि चाहिँ के भन्दै थियो भने त अब यहाँ जानु नपाउने अरे, मैला बेसी गऱ्यो अरे भन्दैछ हो गाइस। गाइस चाहिँ त साह्रै बेसी भन्नु पठाउँछु हो, सो don't mind it.
साथीहरू मात्रै भेट्छ हो। चल्दैछ जिन्दगी, के गर्नु, लाइफ चलिरहेछ, जस्तो भए पनि आखिरीमा जिउँदो नै छु, मरेको त छुइनँ भन्नु भएन, होइन? यस गाइस, अब चाहिँ किताम बजार पुग्ने बेलातिर भेटौँ है। स्टोरेज अलिक प्रब्लम हुन्छ आइफोनमा, थाहा छ होला। अहिले किताममा भेटौँ। यस गाइस, होइन, किताम पनि पुग्यो। त्यही हो, अब चाहिँ घर गएर अलिअलि काम गर्नुपर्ने रहेछ, गर्नुपर्छ। गाइस, हाम्रो गाउँको बाटो पनि त त्यही हो, होइन गाइस? सुमुकलाई अलिअलि चाहिँ, सुमुकभन्दा चाहिँ राम्रै छ है। स्कुटी अलिक राम्रो बाटो लान्छु भन्ने चाहिँ छ गाइस। यस्तो यस्तो डरलाग्दो हात दुख्यो नि मेरो। त गाइस, के 2 घन्टा जस्तो लाग्यो होइन तल पुगेर आउनु चाहिँ। एकछिन गफ पनि गऱ्यो, एउटैमा भिडियो गरिरहेको छुइनँ गाइस, होइन? यस्तो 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 रिस उठिरहेको छ नि। त्यही हो, आजको लागि चाहिँ यतिमै राखिदिउँ होइन। अहिले मेरो फोनमा चाहिँ खास चलेको प्रब्लम चाहिँ स्टोरेजको छ हो। स्टोरेज क्लियर गरेर चाहिँ डेली गर्ने कोसिस गर्छु होला। र हाम्रो प्लानिङ चाहिँ अब के छ भने, भोलि पर्सिदेखि चाहिँ हामी सायद बिहान मर्निङ वक आउँछ होला, मर्निङ वक चाहिँ होइन, रनमा आउँछ होला। डेली कन्टेन्ट निकाल्ने कोसिस गर्दैछु हो। अनि एउटा कोल्याब हुनेवाला छ होइन गाइस, एकदम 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 दामी दामी अब कन्टेन्ट आउनेवाला छ, एकदम कोल्याब हुनेवाला छ है। स्टे ट्युन। अब चाहिँ त्यही भन्छु, अब चाहिँ कन्टेन्टप्रति अझै मजाले ध्यान दिने हो होइन। मलाई चाहिँ अस्ति बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ, अहिले हेऱ्यो हेलो गाइस भन्छ होइन, के र के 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 न के गरेको भनेकोहरू मात्रै हाल्छ, त्यस्तोले मार्केट खाइरहेको छ। अन्त म चाहिँ परेँ एकदम लङ लङ भिडियो बनाउने हो, लङ भिडियो चल्दैन, सो त्यसले गर्दा रहेछ त गाइस। त्यही हो गाइस, अहिलेको अहिले घर पुग्नु आँटेँ, त्यही हो। मुस्काउँछ तिमीले देख्छौ र पुतलीले गीत गाउँछ, तिमीले सुन्छौ र लेख्दैमा पर्खिरहेछ। गाइस, चप्पल चाहिँ सुकेर यत्रै भइसकेको हो, पापाले त्यत्तिकै राख्दैछ घाममा, एकदम बर्बाद भयो, सुकेर यत्रो भइसक्यो। हिजो अस्ति किन्दा कत्रो ठुलो थियो गाइस होइन, अहिले भने चाहिँ यत्रै भइसक्यो भन्नु। Yes guys. Guys, finally घर आइपुगेँ होइन। सो त्यही हो गाइस, आजको भिडियो यतिसम्ममै हो। अन्त त्यही हो, कोल्याब भने के हुनेवाला छ, स्टे ट्युन। त्यति भन्दै thanks for watching, see you soon है त।